भन्नुहुन्छ, अरूले समस्या पहिले देख्छन्, तर म समस्याभित्र पनि सम्भावना देख्छु। यही जीवन दृष्टिकोणले उहाँको बुबा आमाबाट प्राप्त शिक्षाको मूल सार पनि हो। म पनि नेपालको पहिलो एमबिआरटी 2026 भन्ने यात्रा सजिलो थिएन, चुनौतीहरू थुप्रै थिए, तर उहाँले ती सबै चुनौतीहरू पार गरी नेपालबाट पहिलो एमबिआरटी 2026 गर्न सफल हुनुभएको छ। र त्यस परिवारमा सिटिजन युवा बन्दै कान्तिपुर पत्रिकाबाट बधाई पाउन पनि उहाँ योग्य हुनुभएको छ। 2079 राष्ट्रपतिबाट जनसेवा मण्डल पदकद्वारा सम्मानित हुनुभएको छ। उहाँ हाल नेपाल रेड क्रस सोसाइटी काठमाडौँको जिल्ला कोषाध्यक्ष भइसक्नुहुन्छ। सिटिजन परिवार उहाँको यस उपलब्धिमा हार्दिक बधाई तथा सम्मान व्यक्त गर्दछ।
हाम्रो एजेन्सी म्यानेजर दिनेश अधिकारीज्यूलाई।